नमस्कार, म चाहिँ सुन हराएको मान्छे। ए होइन क्यारे, सुन हराएको भए त मेरो भिडियोमा भ्युज जान्थ्यो, तर म चाहिँ सामाजिक सञ्जालमा भ्युज हराएको मान्छे। आजभोलि खोइ के भएको हो, राम्रो कन्टेन्ट बनायो भने त भ्युज केही पनि जाँदैन। सबैजना चाहिँ काण्डको पछाडि लागेका छन्। टिकटकमा यो काण्ड आयो त्यो काण्ड आयो भन्दै अनि कसको बुढाबुढी झगडा परेको छ, कहाँ के भइरहेको छ मात्र हेर्छन्। हामी जस्तो राम्रो कन्टेन्ट बनाउनेको त अहिले भ्युज 100मा पनि आउँदैन। अब मेरै कुरा गर्ने हो भने मेरो चाहिँ अब युट्युबमा पनि राम्रै सब्सक्राइब छ, फेसबुकमा त्यसै गरी टिकटकमा पनि राम्रै फलोवर्सहरू छ, तर पनि मेरो चाहिँ भ्युज चाहिँ पछिल्लो समय 100मा पनि आइरहेको छैन। अब मेरो युट्युबमा हेर्ने हो भने 2,05,000 सब्सक्राइब छ, तर अहिले रिसेन्टली पछिल्लो भिडियो हेर्ने हो भने 100-200 भ्युज आइरहेको छ। यता मेरो टिकटकमा पनि 16,000भन्दा बढीले चाहिँ मलाई फलो गरेका छन्, टिकटकमा पनि हालत त्यस्तै छ। यता फेसबुकमा लगभग 8,000ले मलाई फलो गरेका छन्, भ्युजको हालत त्यस्तै छ। अनि पछिल्लो समय चाहिँ अब भ्युज नआइसकेपछि चाहिँ अब आफू अलिकति अपडेट हुनु पर्यो, अलिक खतरा भिडियो बनाउनु पर्यो, अलिक क्वालिटी भिडियो दिनु पर्यो भनेर मैले पछिल्लो समय केही लगानी पनि गरेँ, खतरा क्यामेरा पनि किनेँ होइन, धेरै इक्विपमेन्टहरू किनेँ अनि भिडियो बनाएँ, तर भ्युजको हालत त्यस्तै छ। अब मैले रिसेन्टली क्यामेरा किनेँ, यति महँगो क्यामेरा किनेँ। अब यो क्यामेराबाट खिचेको भिडियो हजुरहरू हेर्न सक्नुहुन्छ, मेरो युट्युबमा छ। यस्तो बवाल छ, यस्तो बवाल क्वालिटी छ होइन। भिडियो जतिले हेर्नु भएको छ, ओहो कस्तो खतरा क्वालिटी, कस्तो बवाल, कुन क्यामेराबाट खिचेको भनेर सोध्नु भएको छ। तर भ्युज भन्नुहुन्छ भने 100, 200, 300 मात्र भ्युज आइरहेको छ। अब यस्तो चाहिँ किन भइरहेको छ भन्दाखेरि अब सबैजना चाहिँ काण्डको पछाडि मात्रै लागेका छन्, कहाँ के काण्ड आइरहेछ, कहाँ के आइरहेछ मात्र हेर्ने होइन। हामी जस्तो अब राम्रो कन्टेन्ट दिउँ, राम्रो भिडियो दिउँ, राम्रो क्वालिटी दिउँ भन्नेको त अब हालत यस्तो छ। अब सामाजिक सञ्जालमा अब फलोवर्स पनि राम्रै छ, तर भ्युज आइरहेको छैन। अब यो भिडियो खिच्दा पनि म तपाईँलाई देखाइदिन्छु, पुरा यहाँ लाइट बालेको छ होइन। अब यो क्यामेरा, यो 360 क्यामेरा हो, अस्ति भर्खर किनेको क्यामेराबाट खिच्दैछु। अब मैले मोबाइलबाट पनि खिचिरहेको हुन्छु कहिलेकाहीँ भिडियो। मोबाइल पनि मेरो S24 ultra हो होइन, राम्रै प्राइसको मोबाइल हो। अब भिडियो खिच्नको लागि यत्रो रुम बनाएँ मैले होइन। भिडियो मैले सक्दो बवाल क्वालिटी, बवाल कन्टेन्टहरू दिइरहेको छु, तर पनि खै भ्युज आउँदैन। तर फेरि थम्बनेलमा चाहिँ काण्ड लेखिदियो भने चाहिँ फेरि भ्युज मारामार आउँछ। सबैजना काण्डको पछि मात्रै लागिरहनु भएको छ। काण्डको पछाडि मात्रै लाग्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि धेरै काण्ड चाहिँ नहेर्नु होला। धेरै काण्ड हेरिराख्यो भने भोलिको दिनमा त्यो काण्ड आफूलाई पनि पर्न सक्छ। मान्छेको दिमाग चाहिँ कस्तो हुन्छ भन्दाखेरि जे कुरा बढी सोचिरह्यो त्यही कुरा हुन्छ अरे के। त्यही भएर काण्ड धेरै हेरेर काण्ड धेरै नसोच्नु होला। हाम्रो जस्तो अलि राम्रो कन्टेन्ट, राम्रो क्वालिटी भएको भिडियो पनि हेर्नु होला, फ्रेस हुनु होला भन्न चाहन्छु। यही हो, रिसेन्टली चाहिँ मेरो भ्युज एकदमै कम आउन थाल्यो, एकदमै धेरै लगानी गर्दाखेरि पनि भ्युज आएन, त्यही भएर मैले यो भिडियो बनाएको। अब हजुरहरूलाई त रिस उठ्न सक्छ, तेरो भ्युज नआए त हामीलाई बाल भन्दै फेरि कमेन्ट आउनु थाल्छ होइन। कमेन्ट भन्दा पनि इन्स्टाग्राममा मेसेज आउनु थाल्छ क्या अहिले त। अस्ति मैले एउटा भिडियो हालेको थिएँ, यस्तो यस्तो मेसेज आउँछ नि, ओहो तेरो भिडियो हामी किन हेर्नु भनेर मेसेज आउँछ होइन। त्यही पनि ठिकै छ, प्रयास जारी छ, निरन्तर मैले भिडियो बनाइरहेको छु, एक दिन एक दिन चाहिँ भ्युज आउँछ भनेर। हस् त यति भन्दै म बिदा हुन चाहन्छु। धेरै काण्ड चाहिँ नहेर्नु होला, राम्रो राम्रो कन्टेन्ट पनि हेर्नु होला, राम्रो राम्रो कन्टेन्ट बनाउनेहरूलाई सपोर्ट पनि गर्नु होला। मैले युट्युबमा धेरै देखिरहेको हुन्छु कस्तो खतरा खतरा कन्टेन्टहरू बनाइरहेको हुन्छन् साथीभाइहरूले, तर भ्युज हजारमा पनि आएको हुँदैन। तर सामान्य भिडियो हुन्छ, काण्ड भनेर लेखा हुन्छ, भित्र केही पनि हुँदैन, अलिअलि काण्ड जस्तो टाइपको के के बनाएको हुन्छन्, तर त्यस्तोमा मारामार भ्युज आउँछ। त्यो भिडियो बनाउन उनीहरूले मिहिनेत पनि गरेका हुँदैनन्, इक्विपमेन्टहरू पनि राम्रो युज गरेको हुँदैन, क्वालिटी पनि राम्रो हुँदैन, काण्ड हुन्छ र छाडा बोलेको हुन्छ, अनि भ्युज मारामार आउँछ। यही होला। अब हाम्रो आउँदैन, हामी अब त्यस्तो बोल्दा पनि बोल्दैनौँ। हाम्रो अब राम्रो भिडियो बनाउने प्रयास गरेको छौँ, भिडियो हेर्दै जानु होला। भोलिको दिन अझ राम्रो अझ राम्रो भिडियो बनाउँदै जाँदैछु भन्दै म बिदा हुन चाहन्छु। हस् त।